Hello, welcome to study channel. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै बेल आइकन पनि क्लिक गर्नुहोला, जसले गर्दा मैले अपलोड गरेका भिडियोजहरूको नोटिफिकेसन हजुरहरूलाई छिट्टै प्राप्त होस् र हजुरहरू मैले अपलोड गरेका भिडियोजहरू तुरन्तै हेर्न सक्नुहुन्छ। त्यस्तो भएर प्रश्न अहिले मसँग 17 क्वेसन्स रहेका छन्। आज साल 2076 फागुन 24 गते सोधिएको ना.सु प्रथम प्रश्नपत्रबाट। प्रश्न 17, रुसका अन्तिम जार सम्राट को हुन्? प्रश्न 16, युरोपेली युनियनको मुद्रा प्रयोग नगर्ने देश कुन हो? बुल्गेरिया। प्रश्न 15, जैतुनको हाँगा शान्ति। प्रश्न 14, इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा मिसिन्छन्? दोलालघाट, काभ्रे। हिजोको मैले अपलोड गरेका केही इम्पोर्टेन्ट क्वेसन्समा यो पनि रहेको थियो। साथीहरूले हेरेको भए यो पनि आएको होला, त्यहाँ सजिलो भएको होला। प्रश्न 13, जोडा मिलाउनुहोस्। प्रश्न 1, अप्सन ए प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4 र यसमा पर्सेन्टेज दिएको छ। यसमा सही जोडा मिलाउनु पर्छ, हेर्नुहोला। प्रश्न 12, 17 प्लस 17 यति छ, 18 प्लस 18 यति, 19 प्लस 19 त्यस्तो छ भने 23 प्लस 23 कति होला त? यसमा के गर्नुपर्छ भन्दा 17 को स्क्वायर 289 हुन्छ, पछाडितिर 5 जोडेको छ, त्यस्तै 5 लेखेको छ। त्यस्तै 18 को स्क्वायर 324 हुन्छ, पछाडि 5। 19 को स्क्वायर 19 इन्टु 19 361, पछाडितिर 5। त्यस्तै गरी 23 प्लस 23 इक्वल्स टु कति होला त? 23 इन्टु 23, पछाडितिर 5 लेख्नु होला, 23 को स्क्वायर र 5 लेख्नु होला अन्तिममा है। र प्रश्न 11, नेपालको हावापानीमा प्रभाव नपार्ने नदीहरूको अवस्थिति। प्रश्न 10, उखु खेती गरिने जिल्लाहरू कुन कुन हुन्? सर्लाही, रौतहट, रूपन्देही र कैलाली। प्रश्न 9, A is thrice as good a workman as B and therefore is able to finish a job in 60 days less than B. Working together they can do it in A 20 days, B 22.5 days, C 30 days, D 35 days. प्रश्न 8, सबैभन्दा सानो ग्रह कुन हो? बुध। प्रश्न 7, भाषा आयोगले सिफारिस गरिएका नयाँ भाषा मध्ये कतिवटा भाषा गण्डकी प्रदेशमा बोलिन्छ? 4। प्रश्न 6, बिहानको समयमा पूर्व दिशा फर्केर हिँडिरहेको मानिस दुईपटक दाहिने फर्केर घडी घुम्ने दिशामा 270 घुम्दा अब उक्त मानिसको छाया कुन दिशातर्फ फर्केको हुन्छ? प्रश्न 5, पानीमा घुल्ने भिटामिन कुन कुन हो? एउटा भिटामिन सी हुन्छ, अर्को अब अप्सन के थियो त्यो हिसाबले गर्नुहोला। प्रश्न 4, what is the scientific name of घोडताप्रे? Actica hypocotyls. प्रश्न 3, मानिसलाई दैनिक कति केजी अक्सिजन चाहिन्छ? 16 केजी। पूर्वको जैविक मागले कुन कुन देशलाई समेट्दछ? यसको आन्सर 5वटा देश हुन्, सिबिएनएमबी, चन्द्रबहादुर एनएमबी ब्याङ्क गयो, यसरी बुझ्नुहोला। र सीबाट यसमा आउँछ चीन, बीबाट भारत र एनबाट नेपाल, एमबाट म्यानमार र बीबाट भुटान। र प्रश्न 1, हेमगङ्गा कुन नदीको पौराणिक नाम हो? लिखु नदीको। Thank you, please share गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you. म पछि बाँकी रहेका क्वेसन्सहरू पनि अपलोड गर्नेछु।